ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 3 उबुमा बसोबास गर्ने वाम्बुले राई समुदायले परापूर्वकालदेखि उभौली पर्वको समापनको रूपमा हरेक वर्ष जनै पूर्णिमाको दिन मनाउँदै आएको ढ्वाङ्कुम वा ढ्वाङ्कुमो पर्व यो समुदायको अद्वितीय र महान सांस्कृतिक चाड हो। यस पर्वले वाम्बुले राईहरूको सांस्कृतिक पहिचान, परम्परा र आध्यात्मिक विश्वासलाई मात्र होइन, प्रकृतिप्रतिको गहिरो कृतज्ञता, सामुदायिक एकता र पुर्खाप्रतिको सम्मानलाई पनि प्रकट गर्छ। यो अवसरमा समुदायका सदस्यहरू एकसाथ भई रीतिरिवाज अनुसार पूजाआजा, नाचगान र विविध सांस्कृतिक उत्सवहरू मनाउँछन्, जसले उनीहरूको मौलिक संस्कृति, जीवनशैली र अमूल्य सम्पदालाई पुस्तौँदेखि जीवन्त राख्दै आएको छ। आउनुहोस्, वाम्बुले राई समुदायको विशेष र मुख्य पर्व ढ्वाङ्कुम सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने आज म तपाईँहरूलाई खुल्ला नजर युट्युब च्यानल मार्फत भिडियो सहित जानकारी दिन गइरहेको छु। वाम्बुले राई समुदायको उद्गम स्थल मानिने उबु गाउँमा वाम्बुले राईको हाल करिब 670 घरधुरी छन्, जहाँ झन्डै 3500 जनसङ्ख्या बसोबास गर्छन्। यहाँका मानिसहरूको मुख्य पेसा कृषि, विदेशी स्वदेशी लाउरे अर्थात् सैनिक सेवा र वैदेशिक रोजगारी रहेको छ। यस समुदायले विभिन्न चाडपर्व मनाउँदै आएका भए तापनि तिनीहरूको मुख्य र विशेष चाड ढ्वाङ्कुम अथवा ढ्वाङ्कुमो हो। ढ्वाङ्कुम वा ढ्वाङ्कुमो शब्दको शाब्दिक अर्थ र यो पर्व कहिलेदेखि मनाउन थालिएको भन्ने बारे कुनै ठोस प्रमाण नभए तापनि यो पर्वमा लिप्जू लगायत विभिन्न देव देवताको पूजा, प्रकृति पूजा र पितृ पूजा गरिन्छ। यो पर्वमा गरिने पूजाको मुख्य उद्देश्य परिवारमा दुःख, रोग, व्याधि नहोस्, मनोकामना पुरा होस्, गाउँघरमा आपद विपद नआओस् र अन्न बालीको राम्रो उत्पादन होस् भन्ने हो। ढ्वाङ्कुम पर्वलाई दुई दिन र दुई भागमा विभाजन गरेर मनाइने गर्दछ। जनै पूर्णिमाको एक दिन अगाडि र जनै पूर्णिमाको दिन। अब हामी लागौँ एक दिन अगाडि। आज बिहान वा दिउँसो आफ्नो क्षेत्रमा कुखुरा र राँगा बलि चढाई सिकनाक्सो अर्थात् पुजारीले लिप्जूलाई पूजा गर्ने परम्परा छ। पूजा सम्पन्न गरेपछि घरधुरी सङ्ख्या अनुसार मासु बाँडिन्छ र घर घर लगिन्छ। सो मासु पकाई बेलुका आफ्ना पितृहरूलाई चढाउने गरिन्छ र आफ्नो नाक्सोलाई सम्मान स्वरूप दुनोमा मासु र एक बोतल रक्सी लिएर भेट्ने चलन छ। पहिले एउटै स्थान ढ्वाङ्कुम टारमा मनाइने यो पर्व अहिले उबुमा मात्रै 3 स्थान तारकुम, लुकापानी र ढ्वाङ्कुम टारमा मनाइन्छ। साथै वाक्सा, उदयपुर, ठुलोजुरे, सानोजुरे र देशका अन्य स्थानहरू जस्तै खोटाङ, उदयपुर, झापा, सुनसरी र काठमाडौँमा पनि यो पर्व मनाइन्छ। हजुरको नाम के भन्नुभयो?
सर्वजित।
सर्वजित राई।
हजुर।
अनि भोलिको मूल पुजारी पनि तपाईँ नै हो?
हजुर।
ए, अनि कति सालदेखि यो पूजा गर्दै आउनु भएको छ दाइ तपाईँले?
49 सालदेखि हजुर।
49 सालदेखि?
हजुर।
पहिला त एकै ठाउँमा मनाउनुहुन्थ्यो तपाईँहरूले होइन माथि?
अब यो चाहिँ त्यो माथि डाँडामा एकै ठाउँ मानेको रहेछ उहिले है। अनि छुटफुट भएर माथिको माथि नै गरेको रहेछ होइन। त्यो लुकोपानी भन्ने फोकुल भन्नेको यहाँदेखि छुटेको रहेछ, पहिले यहीँ नै एकै ठाउँमा मानेको रहेछ। अनि यहाँबाट छुटाएर लुकोपानी लगेको रहेछ, वहीँ मान्छ हजुर। ठुलो देउताको थान यही हो, हाम्रो मूल थान यही हो, अरू छैन। यहीँ मान्नुपर्छ। चोली पनि यहीँ राख्नुपर्छ, कुखुरा पनि यहीँ बाँध्नुपर्छ, अब सबै यहीँ गर्नुपर्छ। अब अरू अरू सोली चाहिँ यहाँ यता राख्नुपर्छ।
अनि दाइ आज पूजा थाल्नुभयो होइन, मूल पूजा चाहिँ भोलि हुन्छ होला होइन?
हजुर। हजुर, भोलि हुन्छ।
अनि आज चाहिँ आजको कस्तो खालको पूजा र भोलिको कस्तो खालको पूजा त्यो विषयमा भनिदिनु।
आजको चाहिँ नि यो भैँसी ढालेको रगत छारेको हो हजुर। अब भोलि चाहिँ नि त्यो थुम्सेहरू जम्मा पारेर गाउँ मिल टक्टो जम्मा भएर अनि त्यो ठाउँ देउताको थानमा कुखुरा बाँध्नुपर्छ अनि पूजा गर्नुपर्छ हजुर।
भनेपछि आज चाहिँ यो देउताको थानमा यो भैँसी ढालेर यसको रगत मात्रै चढाइयो होइन त?
हजुर। रगत मात्रै चढाउने।
अनि भोलिको पूजाको प्रक्रिया के छ?
भोलिकोलाई चाहिँ यहाँ सोली राखेर कुखुरा बाँधेर है।
सोलीमा के के हुन्छ दाइ?
सोलीमा घैँटो हुन्छ, जिर्मा हुन्छ, अनि ऊ चामलको भात हुन्छ।
आज चाहिँ बोलाउने भोलि आउनु है भनेर।
ए।
बोलाउने पनि खुवाउने पनि यो रगत खुवाउने हजुर।
है साइलो नाके आम वर्ष दिन लिप्जु पो नाके आम सिया स्याउको पाचालाई आलो आम इमे पक्परास नाके आलो कास पाच्चमा आम सिक साइला उमु उपला कास पाडे साइलो।
सबैको नाकेहरू पब्जे ठाउँको सबै को कान्छा सबै गाउँचो बाँचिने उनको आल्लङको साइसोटो रहेछ नै यु पोमको सबै उनको पासै एमए उनको सबै रितम भाइ सबै बाक्चो रहेछ उनको त्यहाँ दिन लोडा उनको सबै आल्लङको लिप्जु प उनको सबै सकला दानी वाल्खा दानी उनको सबै अन्त बाक्पा रसा उनको सबै उसु ग्यार पाचम सम पाचम सबै पाम्मे बाक्चो र इम्से पासा खडङको सबै नाके आल त्यहाँ दिन लोडा नाके ब्लाइ हेमे किमसे पासा अल्ला नाके ngabuchungको सबै अल्ला निया किम जुया किम बाबाङको यहाँ सुन थान रूप थान लङको नियम जुयाम बाबल त्यहाँ आमसिङको बाक्पा रस आमसिङको सु ग्यारपति सम्पत्ति है।
साइलो।
ने सबैको नाके आलुङको सकला दानी वाल्खा दानी पुस्का दानी
ने सबै नाके दानी पुस्का दानी लिना दानी चाप्चा चाचा दानी कमे दानी तिन सबै नाके चाचा
रूप थान लडङको सबै आलङको सबै लाबो शिवको सबै नाके लुम्जबाङको लाक्पा आम बाक्पा रसङको सबै नाके उसु ग्यार्दो सम्डो बाइदो कुको देलपाङलङको सबै झिटो कटा मोटो कटाङको सबै चाचा पमेलाङको सबै हाडी थम्डे फुरी सबैको बानुको आहारको हर सबै नाके पाक्यामको सबै बाक्पा उसुको सबै रासा उसु ग्यादो सम्डो बाटो स्याउको सबै बास्तै लिप झप।
सबै नाके र बागमा रसा सबै नाके
ने सबैको नाके लिप झपको सबै दाम्बी नौठाङको रुङ्ग्याम फेति सबै नाके पासाङको हाली पिली दिचोङको सबै सिसी सिखारी सबै नाके फुम्लो ढ्याक्स सबै लाचो सिसी सिखारी ती सबै बानी है। हालुङको सबै नाके आम बाक्पा उसुङको रासा उसु बाइनी ज्ञानी स्वाम्नीको सबै आला ध्यालपाङलङको सबै हाडी थम्डी लामा घाङ्गी सबै न बुक्को ह्याप्ती तप्ती सबै गोट गोक्स पाम्से हाल झिटो गर्ने मोटो गर्नेको सबै फुरी दुरी तोनीको सबै आहार गोहर सबै न ध्यालपा सबै लामा घाङ्गी सेनी ब्रेनीको स्याउको सबै बाकले सिसी सिखारी तिचो। आज गरिने पूजा चाहिँ कस्तो हो भने यो चाहिँ हामीले चाहिँ एउटा हुन्छ नि चोखो, आज चाहिँ हामीले चाहिँ यो बोलाएको भनौँ न, उहाँको अब मुख्य ठाउँ अब थान चाहिँ नि माथि छ, त्यो हामीले ढ्वाङ्कुम भन्ने ठाउँमा चाहिँ नि मान्ने गर्छौँ। यहाँ चाहिँ नि यो हाम्रो चार नाक्सो हुन्छ, त्यस्तै अब सिक नाक्सो अनि बुल नाक्सो अनि ढङ्कुरमा काउरमा सबै हामी चार नाक्सो चाहिँ नि आफ्नै घरको यो सेउली घर हुन्छ। त्यही सेउली घर भनेको अब अलिकति खै कसरी भन्नु, त्यो हाम्रो चाहिँ घर धुरी जस्तै एउटा परिवार भनौँ न, हाम्रो मुक्काचोको अब मैले मेरो जतिजना जजमानहरू छ, अब मेरो सेउली घर यहाँ भयो, अब त्यहाँ काउरमाको अर्कै ठाउँ हुन्छ अनि सिकनाक्सोको अर्कै ठाउँ हुन्छ, त्यहाँ आफ्नै ठाउँबाट यो चार ठाउँ हुन्छ, त्यहाँबाट चाहिँ नि पूजा गरेर चाहिँ नि भोलि चाहिँ नि त्यो आफ्नै त्यो सुनाथानमा चाहिँ नि आउनु, त्यो आफ्नै थलोमा आएर चाहिँ नि त्यहाँ भोलि तपाईँहरूको हजुर तपाईँको चाहिँ अब मरेर जाने पिताहरूको लागि चाहिँ नि त्यहाँ पूजा हुन्छ भनेर चाहिँ बोलाउने चाहिँ हाम्रो आफ्नो आफ्नो ठाउँबाट बोलाउने गर्छौँ। र यो एउटा भोग दिने पनि हो, हामीले यहाँबाटै दिने गर्छौँ आफ्नो ठाउँबाट। अनि भोलि चाहिँ सबैको अब देवी देवताहरू छन्, जे जति यो मरेर जाने पिताहरू अब पुर्खाहरू छन्, उहाँहरूको नाममा चाहिँ भोलि माथि त्यो थानमा चाहिँ नि भोलि सबै एकमुष्ट बोलाएर चाहिँ नि त्यहाँ पूजा गरिन्छ।
याम सिचो ट्याच्चाम होलो दाजु अम पढ्याठो यो त।
दाजु दाजु साल दाजु पुलिस त
खानु सबै दाजु त्यो याम।
उन्दनको सिसी सिकारी उपट्टि मै हाल निन्दाप्चा खोडामा समय दा उनको सितार पनि पूर्ण उपस्याउको पछम बाक्सरै उपस्याउको पछमको सिकारी उप स्याउ पछमको बाक्स रहेछन्। स्याउ पछ बाब खठाउनी फुटल साइज जेठ पुण्य कल सुह पोसुम गो पोसुम सुन सेउली रूप सेउली पास कटना के पोसुम के सिम के क्या दिन बाइम बात प्रायम त्यसो बापति अर्छ बाबै बापति अर्छम शिव अर्छम इब्ले स्याउको पासको चाहिँ लौ उपस्याउको पास बाक्स रहेछ र हे उप हाल सुबु गाडीमा सुबुको सियानुमा यी बाखुनी पट सबै नि यसो पाए यस्तै उप
ल मोटा।
बिला पचला नियम दिलो एनका ढ्याङकाने वे कामरे पामे आपो। आम चाहिँ हमसे ल्याङकाने।
ओठे ल।
नेकोर सबै उप हुनको लिप्चोको मुलो दामिनो थापा छ सिकारी उपति नै मै हाल्दङको चाइसु पामे रितम बाक्स बाई बाक्स रितम बाई पाछल नै दाप्छ कन्ना के हाल्दङको हालो सबै केरिमे नियम जेम बामे हाल्दङको साई सम्धि पछि उपस्या पचमको पचम रहेछ जेठ पुर्नेदङको सबै सुन सेउली रूप सेउलीको सबै सबसको पोसुम खिसिम पने मुचको साँचिलो उपति निमे आम स्याउ पछ गएको इन स्याउ पछ गएको स्याउ बानी बानीको देश परदेश देश मौलन बाक्सको सबै अमुलै राति दिना चाहिँ नि हालो स्याउ गएको हालो न के स्याउ टुमे गएको टुमे स्याउ बाक्स गएको बाक्स सबै छिमेर छेपति गएको छ।
मेवा सोडे
असारे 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 हामीले कल राख्ने भन्छौँ नि त हामी।
डक्टर उहाँले।
रोटी चाहिन्छ, रोटी चाहिन्छ, सबै चाहिन्छ क्या।
पाँचवटा भए माम चाहिँ लिकाम।
भाले कल पोथी भा भाले भाले चारवटा भा कल पोथी।
पाँच घर पाम्लो अन्तिम ल तिन ल पाम्रो भइहाल्यो। के भन् भाइला छोटो हाल्छ ल भाइला हाल्छ तर गल्ती रोड जाम हो।
जो भारी आफू मे स्याम कि।
पाछा यम्मे यस बेला त पाछाम दिन यी कितल्याम र खुतिर ब्लाइम रहेछन् साइस कन्या रितुम बाहिर कोटो मासा माइछ रहेछन् प्लेसका आलु छ हो दाजु। हाम रितुम बाहिर डेमो चरङको होती छोरो हालो हाम्रा ढोचे लाइसिम डिचे लाइसिम क्रिबल र सबै लाइमे चुइमे मेला बेला को हालो ढुले पूर्णे ल यस खोडो जेठ पूर्णे जेठ पूर्णे ल पुट्ने स्याउ पाइसिमले पाइसिमा करङको सुन सेउले रुख सेउले पैसा करेर पोसुङ ये त खिसिम रहेछन् बोल रङको भिसाडै इब्ल्यामे ऋषि तर्पण पूर्णे दिन हेर्छ हामी लडङको हालो सबै इब्ल्याम स्याउ डुम्छ बा बेलसाको चाहिँ साइसर पोसु सुन पोसु रोको। मेरो नाम भक्तराज राई हो। तिनपल्ट मानिन्छ ढुले पूर्णे भनेको उसको अब चैत्र दसैँको 5 दिनेमा ढुले पूर्णिमा भनिन्छ, त्यहाँदेखि सुरुवात हुन्छ। त्यहाँदेखि चाहिँ सुरुवात भएपछि हामीले चाहिँ अब स्वाप्सो भन्छौँ है, हलो जुवा त्यो पूर्णेको दिनमा हलो जुवा बन्द भनेपछि त्यो बन्द हुन्छ। त्यहाँदेखि एकैचोटि आएर जेठ पूर्णिमा अब बुद्ध जयन्ती पनि भन्छन् होइन, वैशाख पूर्णिमा यहाँ चाहिँ त्यो पाल्ले भन्नुहुन्छ, पाल्ले कटुस भन्नुहुन्छ, हामी स्यालमा भन्छौँ। त्यो चाहिँ ल्याएर चाहिँ हामी चाहिँ अब पूजाआजा यस्तै गरी हुन्छ। त्यहाँदेखि चाहिँ ढ्वाङ्कुम भनेको ऋषि तर्पणी पूर्णिमा चाहिँ त्यहाँदेखि तिमीहरूको चाहिँ स्याउ हुने हुनेछ भैँसी भन्यो। हाम्रो चाहिँ बाख्रा ट्यार्से शिव ट्यार्सेर भन्छौँ हाम्रो राई कुरोदेखि काटेर तिमीहरूको स्याउ हुन्छ भनेर गरिन्छ। त्यहाँदेखि यस बेला त अब दिन आयो, त्यस बेला पुस्ने दिन परम्परादेखि गर्दा आएको, तर एकछिन थाहा चाहिँ छैन कुन पुस्तादेखि कुन चाहिँले चाहिँ गर्नु लाग्यो त्यो थाहा चाहिँ भएन।
अनि आजको पूजा चाहिँ कस्तो खालको पूजा हो र भोलिको पूजा कस्तो खालको, त्यो बारेमा भन्नु।
आज चाहिँ हिजो पोसुम भन्छौँ, भोलि ऋषि तर्पणी पूर्णिमा चाहिँ भैँसी मारेर होइन, हामी बाख्रा ट्यार्सा भन्छौँ, भैँसी मारेर तिम्रो स्याउको हुने भएको हिजो हामीले चाहिँ नै पोसुम भने वचन दिएको छ हुन्छ। त्यो आजदेखि चाहिँ अब चाहिँ भोलि भनेको अब घुम्जु, लिप्जु, डिबुजु तिन भाइको मन्दिरमा जेठ पूर्णिमा डुन्डु डाँडामा डिबुजुलाई, अन्त यो ढ्वाङ्कुम पूर्णे भन्छौँ। यो ऋषि तर्पणीमा चाहिँ अब मेला लाग्छ। भोलि भनेको चाहिँ सबै अब ठुम्सीहरू लिएर हिजो बाबु बाजेले गरेर परम्परा अनुसारको ठुम्सी लिएर त्यहाँ जाँत र जाँत लिएर आइन्छ। एक दुई मानाको अब प्रसाद भन्छन्, त्यो भात बोकेर आइन्छ। त्यहाँदेखि चाहिँ त्यो पूजा हुन्छ। भोलि आज भन्नु भोलि भव्य हुन्छ, राम्रो रमाइलो हुन्छ। यहाँ उपोको चाहिँ यो मासु लग्यो, लगेर पकाएर पितृहरूलाई चाहिँ त्यो बुझाउने सेस्या थिएन घरमा।
त्यो चाहिँ घरमा। अहिले यहाँ जस्तो बलि चढाइयो नि होइन, यहाँ रगत ल्याएर चढाइयो अथवा यहाँ कुखुराहरू चढाइयो, त्यो चाहिँ कस्तो खालको हो?
हजुर, यही यहाँ चाहिँ बलि दिने, त्यहाँदेखि भैँसीको मासु भयो नि, भैँसी काट्यो, अब त्यो लगेर चाहिँ पितृलाई पकाएर पहिलो पितृले बुझाउने हो, त्यहाँदेखि खाने।
भात पकाउनु पर्छ, मासु पकाउनु पर्छ।
अहिले यहाँ चाहिँ तपाईँहरूले देउतालाई मात्रै बोलाउनु भयो, चढाउनु मात्रै भयो होइन, पितृहरूलाई
देउता भोलि पनि हुन्छ, तर यहाँ देउतालाई मात्रै, पितृहरू चाहिँ आज बेलुका
हामीले वचन दिएको थियो पुरा गर्यो भनेर भोलि भन्ने।
गऱ्यो। हजुर,
अनि भोलि पूजासुजा हुन्छ हुँदैन? यो जस्तो बलि हुन्छ हुँदैन, कुखुरा पूजा हुन्छ हुँदैन?
हुँदैन, हुन्छ हुन्छ, दुईवटा
तल
कुखुरा पूजा हुन्छ।
हुन्छ, सिसी सिकारीले दुईवटा हुन्छ।
कुखुरा हुन्छ।
अन्त बुलनाक्सोले चाहिँ त्यो पकायो, सिसी सिकारी बनेको बुलनाक्सो बनेको चाहिँ पितृलाई, उसले चाहिँ पितृलाई चाहिँ
भोलि भनेपछि पितृको नि पूजा हुन्छ यहाँ?
पितृको हुन्छ, बुलनाक्सोले गर्छ।
ए भोलि चाहिँ, आज त्यो परेन।
बुलनाक्सो सिसनाक्सो पऱ्यो, सिसनाक्सो बने म पनि बुलनाक्सो बने बुलु भन्छन्। बुलु भनेको चाहिँ हाम्रो पितृहरूलाई नाक्सो हुन्छ र कावरमा ढङ्कोमा चार नाक्सो भन्छन् होइन। त्यो चाहिँ
सिस नाक्सो भन्नाले चाहिँ देउतालाई पुज्ने नाक्सो,
सिसीको चाहिँ पुजारीलाई सिसी नाक्सो भन्छ, सिसीलाई पुज्ने लिप्च सिसी सिकारी हो, सिसी सिकारीको चाहिँ पुजारी।
सिसी भन्नाले ए।
पूजा चाहिँ ढुङ्गामा पूजा माथि हुन्छ, अनि त्यहाँ पनि मानिन्छ। अनि अझ बेलुका हाम्रो घरभित्र त्यहाँ पूजा गरेको मासु ल्याएर भैँसी काट्छ, त्यसको मासुले हाम्रो घरको फेली हुन्छ, फेली पूजा भन्छौँ, घरको पूजा पनि हुन्छ। मुख्य कुरो चाहिँ ढोङकुमको बारेमा भोलि चाहिँ महत्त्वपूर्ण चाहिँ यो नगरको मान्छेहरूले जम्मा भएर पूजा गर्छ। आवश्यक के के ल्याउनु पर्छ भने खालुम भन्छौँ हामीले, भैँसीको फालमासु एक चोक्टा र उसको छाला एक चोक्टा, दुईवटा पोकामा कसै काउनीको 2 मानाको भात ल्याउँछ, कसैको चामलले भात ल्याउँछ। हाम्रो चार नाक्सो हुन्छ। चार नाक्सोले नाक्सो भन्ने चाहिँ पहिला सी नाक्सो हुन्छ, अनि बुल नाक्सो हुन्छ, अनि ढोङ्कुरमा नाक्सो हुन्छ, अनि काउरुमा नाक्सो हुन्छ। चार सुर नाक्सो बसेर चारैपट्टि फलाकेर बोलाउँछ अनि पूजा हुन्छ। अनि पूजा भइसकेपछि चार नाक्सोले त्यो खालुम, त्यो नौ वार्डबाट जनताले ल्याएको खालुम भन्छ, त्यो मासु जम्मा गर्छन्। अनि लगेर उनीहरूको गाँबुचाहरू लगेर घरमा सबै नाक्सो गाँबुचा मिलेर बाँडफाँड गरेर खाने चलन हुन्छ। अनि प्रत्येक घरको आफ्ना टोल टोलदेखि ठुम्सेमा ल्याउँछ चामलको भात 2 माना, अनि खालुम भन्छौँ मासु ल्याउँछन्। यो कसै नाक्सहरूले चाहिँ घैँटोमा ल्याउँछ। त्यहाँको पहिला मुख्य गौरुङ मुख्य जिम्मेलहरूले चाहिँ घैँटोमा चाहिँ नि 4 मानाको चामलको भात घैँटोमा ल्याउँछ। अरू जनताहरू चाहिँ 2 मानाको काउनीको भात खै चामलको भात ल्याउँछ। अनि मटिया भन्छौँ, पपुन भन्छौँ हामी, त्यो सानोमा ल्याउँछ। त्यसरी प्रत्येक घरको ठुम्सेमा लिएर आउँछ। त्यसरी पूजा हुन्छ।
हामीले पनि भूमि पूजा अथवा ढङ्कुम चाहिँ प्रत्येक वैशाख पूर्णिमामा नै गर्ने हो र कुनै बेला आजभन्दा 100-150 वर्षभन्दा अगाडि, 200 वर्ष पनि हुनसक्छ, त्योभन्दा अगाडि कुनै न कुनै प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि ढङ्कुम गर्न सकिएन। वैशाख पूर्णिमामा ढङ्कुम गर्न नसकेको कारणले गर्दाखेरि वैशाख पूर्णिमामा ल है हामीले चाहिँ गर्न सकेनौँ, हामीलाई अहिले प्राकृतिक प्रकोप भयो अथवा चाहिँ कुनै न कुनै समस्या भएको कारणले गर्न सकेनौँ, अब यो चाहिँ हामीले उता ऋषि तर्पणी पूर्णिमा अथवा जनै पूर्णिमा गर्छौँ है भनेर साका भाका अथवा पोसम किक्चाम काम गरेर पछाडि चाहिँ ऋषि तर्पणी पूर्णिमा अथवा जनै पूर्णिमामा गर्ने गरिएको हो। र यसलाई चाहिँ भूमि पूजाको रूपमा बुझ्नु पर्दछ। र वाम्बुलेहरूले गर्ने तरिका अरू राईभन्दा खासै फरक छैन, अरू किराँतीहरूभन्दा फरक केही पनि छैन। यसमा खालि फरक एउटा चाहिँ डेट फरक भयो। र हामीले अहिले गर्ने गर्दा चाहिँ यो एउटा पितृ पूजा पनि हो, कुल पूजाको रूपमा पनि मानिन्छ, किनभने यतिखेर लिप्जूलाई पनि हामीले कुल देवताको रूपमा मान्छौँ र लिप्जू पूजा व्यक्तिगत रूपमा पनि लिप्जू पूजा गर्ने, नसकिएको अवस्थामा सामूहिक रूपमा नै लिप्जू पूजा गरेर पनि गर्ने गरिन्छ। अहिले हाम्रो उबुमा ढङ्कुम जम्मा 3वटा ढङ्कुम गरिन्छ। त्यो 3वटा ढङ्कुममा राज्यलक्ष्मी माविको प्राङ्गणमा एक त्यो ढङ्कुम टार थियो राज्यलक्ष्मी हुनुभन्दा अगाडि, र अर्को तार्कुमको ढङ्कुम टार, अर्को फकुलको ढङ्कुम टारमा गरिन्छ। यो 3 ठाउँमा गर्ने गरिन्छ। यो सामूहिक रूपमा गरिने भूमि पूजा हो। र यसको अघिल्लो दिन चाहिँ भैँसी काटेर अथवा राँगा काटेर त्यो चाहिँ त्यसको रगत छर्किने, प्रकृतिलाई छर्किने र हामी चाहिँ भोलि ढङ्कुमौँ अथवा ठुलो चाहिँ सामूहिक रूपमा भूमि पूजा गर्दैछौँ भनेर भूमि पूजाको लागि अघिल्लो दिन नै रगत छर्केर त्यहाँको मृत आत्मा पितृहरूलाई अगाडि नै निम्तो गर्ने र भोलिपल्ट चाहिँ ढङ्कुम गर्ने गरिन्छ। र यो चाहिँ भोलि, आज चाहिँ ढङ्कुमको अघिल्लो दिन हो। भोलि चाहिँ 4 नाक्सो हुन्छन्। 4 नाक्सो, सिसी नाक्सो, बुलु नाक्सो अनि ढङ्कुर्मो नाक्सो, काउर्मो नाक्सो गरेर जम्मा 4 जनाले पूजा गर्नुहुन्छ। कसैले प्रकृतिको पूजा गर्ने, कसैले पानीको, कसैले हावाको, कसैले पितृको पूजा गर्ने भएकोले 4 प्रकृतिको हुन्छ। त्यसमा पनि आफ्नो आफ्नो तरिकाले पूजा गर्ने हुन्छ र यो चाहिँ भोलि सम्पन्न गरिन्छ। र यो चाहिँ हाम्रोमा वाम्बुलेहरूको चाहिँ सबैभन्दा ठुलो मानिन्छ, ठुलो पर्व हो र यो ठुलो चाड हो, योभन्दा ठुलो अर्को हुँदैन। यहाँ चाहिँ प्रकृति भन्नाले सबै कुरा आउँछ, हावा, पानी, अनि त्यो सँगै पितृ सबैको पूजा हुने भएकोले हाम्रोमा ठुलो उल्लास र हर्षका साथ मानिन्छ। र यो चाहिँ उहिले यो ठाउँमा होइन, यो उबुमा उहिले ढङ्कुम गरेको होइन, सुरुमा गरेको ढङ्कुम चाहिँ त्यहाँ 4 खालको राईहरू जम्मा भएर जस्तो यो चाहिँ डुन्डु डाँडामा गर्ने गरिएको सुरुमा चाहिँ त्यहाँ बाइङ थियो, त्यहाँ चाहिँ जेरुङ थियो, त्यहाँ वाम्बुले थियो र त्यहाँबाट अरूले छोडिसकेपछि पछि वाम्बुलेहरूले उँभोतिर उँभो अक्सामा बस्ने वाम्बुलेहरूले चाहिँ यताको भेगले चाहिँ त्यो गर्न थाल्यो, मनाउन थाल्यो र अरूले चाहिँ बिर्सेको हुनाले अरूमा छैन, हाम्रोमा अलि टिपिकल्ली रहेको मात्रै हो। नत्र उहिले चाहिँ सामूहिक रूपमा त्यहाँ चाहिँ बाइङ पनि आउँथ्यो, त्यहाँ चाहिँ सायद चार थरी राईमा अहिले वाम्बुले, अहिले जेरुङ, अहिलेको चाहिँ बाइङ, त्यसमा अर्को सुनर हुनसक्छ। ती चार थरीको त्यो सेन्टर पनि हुने भएकोले केतुके, अहिले केतुके र उँभोको सिमानामा पर्दछ। त्यो भूगोल लगभग टोटल्ली जस्तो केतुके गाविस अथवा वार्ड नम्बर 4 को भूगोलमा पर्दछ। सुरुमा गरिएको चाहिँ ढङ्कुम अथवा भूमि पूजा त्यहाँ हो। त्यहाँनिर चाहिँ अहिले पनि वैशाख पूर्णिमामा लिप्जूको दर्शन गर्ने, लिप्जूको दर्शन गरिसकेपछि गएर डुन्डु बजार गर्ने भनेर अहिले पनि डुन्डु बजारको अस्तित्व तपाईँहरूले देखिरहनु भएको छ। अहिले चाहिँ बजार मात्रै लाग्छ, त्यो बेला चाहिँ त्यहाँ ढङ्कुम नै हुन्थ्यो अथवा भूमि पूजै गरिन्थ्यो सामूहिक रूपमा। त्यसो भएकोले हामी अहिले चाहिँ टिपिकल्ली बचाउनेमा चाहिँ पऱ्यौँ, तर सुरुमा ऐतिहासिक रूपले हेर्दाखेरि त्यही नै हो। मैले अहिले यहाँहरूलाई यही नै जानकारी गराउन चाहेँ। त्यो कारणले अलिकति हाम्रो समय चाहिँ फरक हुन गएको, केही न केही पछाडि केही न केही अगाडि भएको मात्रै हो। यो खासमा भूमि पूजा नै हो।
केलाई कुट्नु भएको?
भोलि आज तिथि गर्नुपर्ने, भोलि माथि लानुपर्ने, थुम्सीमा पकाएर लानुपर्ने नि मासु।
भोलि कहाँ माथि? ए भोलि ढङ्कुममा?
आज तिथि गर्नुपर्ने बेलुका।
ए यो चाहिँ घरको धान हो? घरको हो यो? अब यो चाहिँ देउतालाई चढाउनु पर्छ? त्यो किनेको चामलले हुँदैन?
हुन्छ,
किनेको चामलले हुन्छ हुँदैन? हुँदैन,
हुँदैन भन्छ।
घरकै चाहियो,
कुटे आफै नै कुट्नु पर्ने।
आफै कुट्नु पर्ने। सबैले कुटेको छ त?
मिलमा कुटेर अनि चाट्नु गर्दा म चाहिँ मिलमा कुट्छु, तर फेरि आफैले चाहिँ चाट्नु भित्र चलाउन चाहिँ आफै नै कुट्नुपर्छ।
आज ढ्वाङ्कुम पर्वको मुख्य दिन। म अहिले चार नाक्सुमध्ये मुख्य नाक्सु मानिने सिसी नाक्सुको घरमा छु। उहाँ ढ्वाङ्कुम टार जाने तयारी गर्दै हुनुहुन्छ। हिजोको पूजामा जस्तोसुकै कपडा लगाएर जान सक्ने नाक्सोहरूले आज भने अनिवार्य रूपमा टाउकोमा फेटा, कम्मरमा पटुकी र सम्भव भएसम्म दौरा सुरुवाल लगाउनु पर्छ। साथै आफ्नो सरसामान र हतियार भिरेर जानुपर्ने परम्परा छ।
मामा आउनुभयो कि
खै
एकछिन यहाँ छ त
खालि बोर्जल खामा।
हेर न। हिँड्नु न खोइ खोइ।
गाना एक्लै निस्किनु भएको गाँचै।
समाउनु हातमा यसो गरेर समाउनु, यस्तो यस्तोमा समाउनु पर्छ। हो त्यसरी अनि राम्रो।
यो दामी भान्सा भन्दै दामी फेरि पाम्ने चाहिँ कता होला?
फेरि त बेलुका। बेलुका राति के
यो
पैसा खाम।
आमसे छु।
ल, आमसेला।
नमस्कार।
यो दाजु नि बेकी गानी मे। ए, रियो बेकी गानी मे।
यो चाहिँ धनुमान हुने चाहिँ यो सिंहनासको मुख्य।
यति बेलालाई आस पाइन्छ पाक्छ।
हँ?
यति बेलालाई मुवाकाने फोनीको आँसु बाक्सु
इम्से?
चारजना नाक्सोहरू सिसी, बुलु, ढ्वाङकुर्मो र काउर्मो नाक्सो जम्मा भइसक्नु भएको छ। नाक्सोहरूको प्रतिनिधित्व वाम्बुले राईको थरबाट हुने चलन रहेको छ। जस्तै सिसी नाक्सोको लोहारी थरबाट, बुलु नाक्सोको मुकाचुबाट, काउर्मो नाक्सोको क्याम्पाचु र ढ्वाङकुर्मो नाक्सोको बोदम थरबाट हुने गर्दछ। नाक्सोको सहयोगी अथवा नाक्सोको उपस्थिति नरहेको बेला नाक्सोको काम गर्ने मानिसलाई ङाबुचो र ऊभन्दा मुनिकोलाई इम्पुचो भनिन्छ। सामान्यतया अरू बखत यी चारैजना नाक्सोहरूको काम उस्तै उस्तै भए पनि आज भने यी चारैजनाको आफआफ्नै काम हुने गर्दछ। घर घरबाट सोली वा थुन्से ल्याउने क्रम जारी छ। थुन्सेमा अनिवार्य रूपमा हिजोको मासु, राँगा वा भैँसीको छाला, सम्भव भएसम्म कागुनीको भात, नभए चामलको भात र माटोको सानो घैलोमा जिर्मा ल्याउनु पर्छ। यिनै सामग्रीहरू चढाएर आज पूजा गरिने परम्परा छ।
यो चाहिँ मासुको पोका भयो, यो पोका। अनि त्यसै गरी यसमा चाहिँ यो भैँसीको छाला हुन्छ, त्यो दुई पोका भयो। त्यहाँदेखि तपाईँको यो सकेसम्म कागरीको भात हुनु पर्यो, नभएमा चामलको भात भयो। अनि यो पोङ मटिया, यो मटियाभित्र चाहिँ तपाईँको जाँड हुन्छ, यहाँ तपाईँको है जाँड हुन्छ यहाँ। यो कोदोको चाहिँ।
अघिल्लो दिनको तुलनामा आज पूजा कम हुने र पूजा सँगसँगै रमाइलो नाचगान, सामाजिक गतिविधि बढी हुने गर्दछ। वाम्बुले राईको मौलिक भाकामा गाइने सङ्गिनाले यो दिनलाई थप जीवन्त र अर्थपूर्ण बनाउँछ। यी गीतहरूमा प्रेम, स्नेह, प्रकृति, संस्कृति र जीवनका विविध भावनाहरू सुन्दर ढङ्गले झल्किन्छन्। सङ्गिनाको मिठासपूर्ण लय र गहिरो भावले हरेक पललाई अविस्मरणीय बनाउँदै समुदायको एकता र सांस्कृतिक धरोहरलाई जीवित राख्छ।
सम्पूर्णमा हार्दिक नमस्कार। म जितेन्द्र राई, मानेन्ज्याङ गाउँपालिका वडा नम्बर 3 को वडाध्यक्ष। खास गरी आज चाहिँ हामी यो किरात वाम्बुले राईहरूको महान तथा मौलिक पर्व ढङ्कुमको अवसरमा म यहाँसँग दुई चारवटा कुरा राख्न गइरहेको छु। खास गरी यो ढ्वाङ्कुम चाहिँ यो एकदम हाम्रो यो वाम्बुले राईहरूको चाहिँ ठुलो पर्वको रूपमा हामी यो प्रत्येक सालको साउन शुक्ल पूर्णिमाको दिन चाहिँ मनाउने गर्दछौँ। यसमा चाहिँ हामी सबै वाम्बुले दाजुभाइ दिदीबहिनीहरू चाहिँ विभिन्न ठाउँबाट चाहिँ आएर गाउँलाई एउटा हर्षोल्लासका साथ यो पर्वलाई मनाउने गर्छौँ। र आज यो ढङ्कुमटारमा छौँ हामी अहिले। यो चाहिँ यसको अलावा हामी यही उबुमा नै चाहिँ वार्ड नम्बर 3 मा नै चाहिँ तारकुम र फकुल गरेर 3 ठाउँ वाम्बुले राईहरूले चाहिँ भव्य रूपमा ढङ्कुम चाहिँ मनाउने गर्छौँ भने सानो जुरेमा पनि त्यहाँ बसोबास गर्ने बाइङ राईहरूले आज लिप्जू उपको चाहिँ पूजा आराधना गर्दै यो ढङ्कुमलाई नै मनाउने गर्नुहुन्छ। र हामीले चाहिँ यसलाई चाहिँ महत्त्वपूर्ण पर्वको रूपमा लिइरहेका छौँ। यसको चाहिँ सम्वर्धनका कुराहरू, यसलाई चाहिँ अलिक व्यापक बृहत बनाउने कुराहरूमा म स्थानीय सरकारको एउटा प्रतिनिधि भएको हिसाबले पनि लागि परेका छु। खास गरी सम्पूर्ण चाहिँ वाम्बुले तथा गैर वाम्बुले महानुभावहरूमा यो ढ्वाङ्कुम पर्वको विशेष अवसरमा यहाँहरूलाई हार्दिक शुभकामना।
आजको ढ्वाङ्कुम पर्वमा चार नाक्सोरले आफ्नो जिम्मेवारी पूर्ण रूपले सम्पन्न गरिसकेका छन्। गौरुङ पूजा लगायत अन्य पूजाहरू सम्पन्न भएपछि अन्तिम अन्तिम चरणमा गाउँलेहरूले आफ्ना घरबाट चढाउन ल्याएका सोली वा थुन्सेका वस्तुहरू चढाउने कार्य भइरहेको छ।
नाक्सोहरूले सोलीको वस्तुहरू चढाइसकेपछि बिस्तारी सोली उठाउँदै सोलीमा भएको चिरमा एक आपसमा बाँडेर पिउने र रमाइलो गर्ने गरिन्छ।
नमस्कार है। यहाँ खाएको पनि खिच्नै बाबु, एकचोटि टान्नै पर्यो।
तपाईँ रक्सी खानुहुने?
एउटा पूर्णिमा भयो नखासी।
ढ्वाङ्कुम पर्वको समापनको अन्तिममा नाक्सोहरूले आजको पूजापाठ कस्तो भयो, कुनै त्रुटि वा गल्ती भएको भए क्षमा दिनु, कसैलाई दुःख वा रोग नहोस्, साना नानी बाबु तथा वृद्ध वृद्धाहरूको सातो नजाओस् भनी प्रार्थना गर्दै बल मागेर बिदा हुने परम्परा रहेको छ। ढ्वाङ्कुम चाड हाम्रो सांस्कृतिक पहिचान र एकताको प्रतीक हो। यो पर्वले वाम्बुले राई समुदायको समृद्ध इतिहास, प्रकृतिप्रतिको सम्मान र सामुदायिक सद्भावलाई जीवन्त राख्छ। आउनुहोस्, यो परम्परालाई संरक्षण र सम्वर्धन गर्दै हाम्रो संस्कृतिलाई भावी पुस्तासम्म पुर्याउँ।
यसपालि त्यहाँ लकी नि सबै यहाँ ठलो।